एउटा भोट एउटा प्रश्न अनि गृहमन्त्रीको यस्तो जवाब। गोर्खाबाट उठेको प्रश्नले अहिले राजनैतिक वृत्त तातेको छ। भोट फिर्ता लैजानुहोस्, गृहमन्त्री सुदन गुरुङको यो अभिव्यक्ति किन आयो? तर यो मात्र होइन, भोलिदेखि देशभर म्यान पावर बन्द हुँदैछ। भिसा हातमा परिसकेका श्रमिक समेत विदेश उड्न नपाउने चेतावनी। आखिर किन रोकिँदैछ विदेशको रोजगारी? उता नेपाली कांग्रेसको राष्ट्रिय भेला सकिने लाग्दा धर्मको विषयमा नेताहरूबीच कागज खोसाखोस। निधि र डाक्टर महत बीचको विवादले कांग्रेसभित्रको मतभेद फेरि छताछुल्ला पारेको छ। यता प्रधानमन्त्री बालेन शाहको अर्को निर्णय, ओलीले रद्द गरेको अनुमति बालेनले फेरि नवीकरण गरे। यो निर्णयको अर्थ के? त्यसैबीच कुलमान घिसिङको नयाँ अभियान, ट्रङ्क लाइनको बख्यौता उठाउन हस्ताक्षर सङ्कलन। तर यो अभियान किन सुरु भयो? अदालतमा किशोर श्रेष्ठको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि सुनाइ जारी छ र अन्तर्राष्ट्रिय मोर्चामा ट्रम्पको नयाँ घोषणा, दक्षिण कोरियासँग हुने संयुक्त सैन्य अभ्यास घटाउने। अमेरिकाले यस्तो निर्णय किन गर्यो? एकातिर सरकारमाथि प्रश्न, अर्कोतिर वैदेशिक रोजगारीमा सङ्कट, कांग्रेसभित्र धर्मको विवाद, बालेनको नयाँ निर्णय, कुलमानको अभियान र विश्व राजनीतिमा ट्रम्पको नयाँ कदम। आजका यी घटनाले नेपालको राजनीति र जनजीवनमा कस्तो असर पर्दैछन्, कसले के भने, कुन निर्णयले कस्तो तरङ्ग ल्यायो र आज तपाईले जान्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण खबर के हो, सम्पूर्ण विवरण, तथ्य र पछिल्लो अपडेट सहित अब सुरु हुँदैछ आजको विशेष समाचार बुलेटिन। म हुँ ट्रुथ टक्स नेपाल। अब सुरु गरौँ आजका मुख्य समाचार। गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 9 का बासिन्दाले चुनावका बेला गरेको बाचा पूरा गर्न गृहमन्त्री सुदन गुरुङसँग माग गरेका छन्। तर मन्त्री गुरुङले अहिले नै कायापलट गर्न नसक्ने भन्दै बरु भोट फिर्ता लैजान भनेका छन्। गोर्खा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित गुरुङले मतदातासँग अन्तर्क्रिया गर्ने क्रममा सो अभिव्यक्ति दिएका हुन्। हरेक महिना गृह जिल्ला जाने पूर्व घोषित कार्यक्रम अनुसार उनले शनिबार भीमसेन थापा गाउँपालिका र आइतबार शहीद लखन गाउँपालिकाका मतदातासँग भेटघाट गरेका थिए। आइतबार बेलुका गृहमन्त्री गुरुङ शहीद लखन गाउँपालिका वडा नम्बर 9 का मतदातासँगको भेटघाटमा थिए। सो भेटमा वडा नम्बर 9 का वडा अध्यक्ष रामकुमार श्रेष्ठ, रासपा वडा सचिव खगेन्द्र लामिछाने लगायत पनि सहभागी थिए। रासपा वडा सचिव लामिछानेले चुनावका बेला गाउँ आउँदा ल्याबका लागि बजेट छुट्याउने बाचा गरेको गुरुङलाई सम्झाए। गुरुङले त्यसमा हो भनेर सहमति पनि जनाए। तर बाचा अनुसार बजेट विनियोजन किन नभएको भन्दै प्रश्न गर्दै गृहमन्त्री गुरुङले 4 महिनामा प्रतिफल खोज्न नहुने भन्दै बरु भोट फिर्ता लैजान भनेका हुन्। गृहमन्त्री गुरुङको यो अभिव्यक्तिको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कार्यक्रममा क्याप लगाएका व्यक्तिले एउटा सानो कुरो भन्दै ल्याबको लागि बजेटबारे सोध्छन्। गृहमन्त्री गुरुङले चुनावी बाचा स्मरण गराउँदै उनी भन्छन्, हजुरले यहाँ चुनावमा आउँदाखेरि बोलेर जानुभएको ल्याबको लागि बजेट खै? हजुरले मन्त्रालयको सचिवलाई धरी फोन गर्नुभएको थियो यहीँबाट र तपाईँहरू ढुक्क हुनुहोस्, यो आउने बजेटमा म यहाँको अनुसार गरिदिन्छु भनेर बोलेर जानुभएको थियो, खै त त्यो बजेटमा केही पनि देखिँदैन। अनि गृहमन्त्री गुरुङ ती प्रश्नकर्तालाई भन्छन्, यति साना साना बजेटहरू छन् कि तपाईँको यसरी किताबमा राख्ने हो भने त महाभारत र रामायण मिक्स गरेर पनि बन्दैन। उनी फेरि थप्छन्, त्यही भएर हामीले यहाँबाट लिस्ट मगाएका छौँ, के राख्ने भन्ने कुरा त लिस्टमा चाहिन्छ होला नि। अनि ती व्यक्तिले गृहमन्त्री सुदन गुरुङको छेउमा बसेका व्यक्तिलाई तिमीले पठाएनौ लिस्ट भनेर प्रश्न गर्छन्। उनले पठाएको जानकारी पनि गराउँछन्। त्यसपछि छेउका अर्का व्यक्तिले हिजो भर्खर मन्त्रालयका सचिवसँग यी विषयमा कुरा भएको भन्दै प्रश्नकर्तालाई सम्झाउने कोसिस गर्छन्। प्रश्नकर्ता व्यक्ति अझै आश्वस्त हुँदैनन्। उनी स्थानीयको दबाब गृहमन्त्रीलाई सुनाउँछन्, यहाँ गाउँका मान्छेले मार्ने भइसके त, हिजो बोलेर गएको हो सुदन गुरुङले, अहिले खै भन्छन्। अनि गृहमन्त्री सुदन भन्छन्, 4 महिनामा अहिले बल्ल पहिले बजेट हाम्रो आएको छ, तपाईँले काम भए पुग्ने होइन त, 4 महिनामा त फेरि कायापलट गर्न म सक्दैन, भोट लिएर जानुस्। गृहमन्त्रीको यो अभिव्यक्तिपछि सहभागीहरू हाँसेको देखिन्छ। अनि एक व्यक्ति भन्छन्, जिताएर पठाइहाल्यौँ, यो कुरा पहिल्यै भन्नुपर्थ्यो नि हजुरले। गृहमन्त्री सुदन फेरि भन्छन्, होइन मैले त भनेको, म त प्रश्न मान्छे, मलाई तपाईँहरूले विश्वास गर्न सक्नु हुँदैन भने मलाई नजिताउनुस्, मलाई 5 वर्ष हेर्नुहोस्, यति त आँट गरेको हो नि त। वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका नेपाली श्रमिकलाई प्रत्यक्ष असर पर्ने गरी मेन पावर व्यवसायीहरूले भोलिदेखि देशभरका मेन पावर कार्यालय बन्द गर्ने घोषणा गरेका छन्। व्यवसायीहरूले आफ्ना माग सम्बोधन नभएको भन्दै यस्ता निर्णय गरेका हुन्। उनीहरूले मेन पावर कार्यालय बन्द गर्नुका साथै भिसा आइसकेका श्रमिकलाई समेत विदेश नपठाउने बताएका छन्। यस निर्णयसँगै वैदेशिक रोजगारीका लागि प्रक्रिया पूरा गरिसकेका र उडानका तयारीमा रहेका नेपाली श्रमिक समेत प्रभावित हुने भएका छन्। मेनपावर व्यवसायीहरूको यो कदमले वैदेशिक सम्पूर्ण प्रक्रिया प्रभावित हुने देखिएको छ। विशेष गरी विदेशमा रोजगारीका लागि जाने तयारीमा रहेका श्रमिक र उनीहरूका परिवारमा अन्यल बढेको छ। व्यवसायीहरूले सरकारसँग आफ्नो माग तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। माग पूरा नभए आन्दोलनलाई थप कडा बनाउने उनीहरूको चेतावनी छ। नेपालमा वैदेशिक रोजगारी ठूलो संख्यामा नेपालको आम्दानीको स्रोत रहेकाले मेनपावर बन्द गर्ने निर्णयले यसको प्रत्यक्ष असर श्रमिक तथा उनीहरूका परिवारमा पर्न सक्ने देखिन्छ। अब सबैको चासो सरकार र मेनपावर व्यवसायको विवाद कसरी समाधान हुन्छ भन्नेमा छ। भिसा हातमा परिसकेका श्रमिकको उडान के हुन्छ? मेनपावर व्यवसायको आन्दोलन कहिलेसम्म चल्छ र सरकार यसबारे के कदम चाल्छ? यी प्रश्नको जवाब अब सरकारको निर्णय र व्यवसायीहरूको आगामी कदमले दिनेछ। त्यसैगरी नेपाली कांग्रेसको राष्ट्रिय भेला सकिने क्रममा धर्म सम्बन्धी शब्दावलीलाई लिएर नेताहरूबीच विवाद चर्किएको छ। काठमाडौँमा सम्पन्न भेलाको समापन सत्रमा पूर्व उपसभापति विमलेन्द्र निधि र निवर्तमान प्रवक्ता डाक्टर प्रकाश शरण महत्तबीच निर्णयमा समावेश गरिने धर्म सम्बन्धी विषयलाई लिएर विवाद भएको हो। महत्तले तयार गरेको निर्णयको मस्यौदामा सनातनदेखि मानिँदै आएको धर्महरू मान्न सबैले स्वतन्त्र हुने भन्ने वाक्य समावेश गरिएको थियो। तर निधिले उक्त शब्दावलीप्रति असहमति जनाउँदै त्यसको सट्टा धार्मिक स्वतन्त्रता मात्रै उल्लेख गर्नुपर्ने अडान राखेका थिए। विषयमा विवाद बढेपछि समापन सत्रमै दुई नेताबीच निर्णय लेखिएको कागज तान्नातान भएको बताइएको छ। स्थिति विवादित बनेपछि पार्टी सभापति शेरबहादुर देउवाले हस्तक्षेप गरेका थिए। देउवाको हस्तक्षेपपछि महतले तयार पारेको धर्म सम्बन्धी बुँदा वाचन गरिएको बताइएको छ। यसअघि राष्ट्रिय भेलाले नेपालको सनातन धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानको अभिन्न अङ्गका रूपमा अस्वीकार गर्ने निर्णय गरेको थियो। साथै हिन्दू, बौद्ध, किराँत र प्राकृत लगायतका धर्म तथा संस्कृतिको संरक्षण गर्दै धार्मिक स्वतन्त्रता, सामाजिक सद्भाव र सहिष्णुता कायम राख्ने प्रतिबद्धता जनाएको थियो। भेलाको यो निर्णयसँग नेपाली कांग्रेसभित्र धर्म, राष्ट्रिय पहिचान र पार्टीको आगामी राजनीतिक दिशाबारे बहस थप चर्किएको देखिएको छ। अब प्रश्न उठेको छ, कांग्रेसको यो नयाँ राजनीतिक लाइनले पार्टीभित्र कस्तो प्रभाव पार्छ र धर्मको विषयमा देखिएको मतभेद आगामी दिनमा अझ गहिरिन्छ कि साम्य हुन्छ? कांग्रेसको राष्ट्रिय भेलाको निर्णय र त्यसपछिको राजनीतिक प्रभावलाई अब चासोको साथ हेरिएको छ। सरकारले लामो समयदेखि बन्द अवस्थामा रहेको उदयपुर सिमेन्ट उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी अघि बढाएको छ। यसै क्रममा मन्त्री परिषदको बैठकले उद्योगका लागि आवश्यक चुन ढुङ्गा तथा रातो माटो उत्खननका रद्द भएको अनुमति पत्र नवीकरण गर्ने निर्णय गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा 2081 साल असोजमा उक्त उत्खनन अनुमति पत्र रद्द गरिएको थियो। हाल प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले भने सोही अनुमति पत्र पुनः जारी गर्न खानी तथा भूगर्भ विभागलाई स्वीकृति दिएको छ। सरकारले उदयपुर सिमेन्ट उद्योगले खानी तथा भूगर्भ विभागलाई तिर्नुपर्ने 74,97,381 रुपैयाँ 95 पैसा बक्यौता रकमसहित अर्थ मन्त्रालय मार्फत उपलब्ध गराउने निर्णय गरेको छ। स्रोतका अनुसार उक्त रकम अर्थ मन्त्रालयले उपलब्ध गराइसकेको छ। अब सरकारले उद्योगमा महाप्रबन्धक नियुक्ति गरी उदयपुर सिमेन्टलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी गरेको छ। उद्योगको दैनिक उत्पादन क्षमता 800 मेट्रिक टन रहेको छ। जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको यो उद्योग कुनै समय नेपालको प्रमुख सिमेन्ट उद्योग मध्ये एक थियो। बन्द अवस्थामा रहेको उद्योग पुनः सञ्चालन गर्ने सरकारको निर्णयसँगै उद्योगको उत्पादन, रोजगारी र स्वदेशी सिमेन्ट आपूर्तिमा कस्तो प्रभाव पर्छ भन्ने चासो बढेको छ। अब हेर्न बाँकी छ, सरकारले उदयपुर सिमेन्टलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने आफ्नो योजना कति छिटो कार्यान्वयन गर्छ।